गृहमन्त्री को हुनुहुन्छ उहाँलाई पत्र काट्नु पर्यो।
बालेनले गलत गरे कि सही गरे ठ्याक्कै भन्नुहोस् अब।
बालेनजीले गलत गर्नुभयो।
अँ
राजाको नाउँमा 100% काट्न भएन, त्यो गृहमन्त्रीलाई पत्र काट्ने, कि गृहमन्त्रीले अनि प्रधानमन्त्रीबाट काउन्सिलिङ गर्ने, अनि त्यहाँ शान्ति सुरक्षा व्यवस्थामा किन मिलाउन सक्नु भएन भनेर।
अँ अँ
राजा भनेको जस्तो मरिसक्यो नि, त्यो पत्र सिधै खड्ग प्रसाद ओलीलाई काट्न पर्ने।
हो अँ अँ साँच्चीकै नचिनेको हो कि के हो? जनता भ्रममा छन् भनिराख्नु भएको छ है उहाँहरूले।
म एउटा कुरो सेन्टर पोइन्ट गरिदिन्छु।
अँ
आज बिहानै एफएममा एउटा कुरो भन्यो।
अँ
एफएमले के भन्यो भने हाम्रो महानगरपालिकाका मेयर साहब हुनुहुन्छ बालेन शाह, उहाँलाई मेरो सर्वप्रथम नमस्कार छ।
अँ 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 अँ
उहाँको कार्यकारिणी अधिकृत नभएर उहाँले तलब पाउनु भएको रहेछ।
अँ हो
यो कस्तो विडम्बना।
अँ
मैले खानको लागि त, मलाई जीवधनको सुरक्षाको लागि त, मैले चाहिँ आफ्नो जीविका उपार्जनको लागि त पैसा चाहिन्छ भने उहाँ मेयर जस्तो मान्छेले एउटा कार्यकारिणी अधिकृत
अँ होइन, कर्मचारीहरूको तलब रोकेको 3 महिना भयो, 30 करोड 30 करोड 35 करोड पुगिसकेको छ।
कर्मचारीको हो।
हस्ताक्षर गर्ने मान्छे नभएर यतिखेर भोक भोकै काम गर्नुपर्ने अवस्था छ कर्मचारीहरूलाई।
मैले कुरो बुझिसकेको छु। मेयर साहब, यो राज्यले एउटा तपाईँको सहायक असिस्टेन्ट प्रमुख कार्यकारिणी अधिकृत नभएर तपाईँको तलब रोकिया छ भनेपछि अरूको के अभिगत होला?
अँ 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 काम गर्न नदिएको हो यस्तो काम गर्ने सक्षम व्यक्तिहरूलाई खुट्टा तान्ने प्रवृत्ति अझै पनि छ नेपालमा।
तपाईँको तलब काम यो नेतागणले गर्दाखेरि यो ब्लक भएको सबै नेतागणले गर्दा हो।
अँ
नेतागणहरूले आफ्नो पार्टीभन्दा माथि उठेर देशको लागि सोच्न पर्यो।
अँ अँ
आफ्नो मामा चेला, फुपू चेला, काका चेला, भान्जा चेला, आफ्नो श्रीमतीका नाता गोता, छोराका नाता गोता, बुहारीका नाता गोता सबैलाई एक्साइटेड गर्न पर्यो।
अँ अँ
म राष्ट्रको मात्र नेपाल देशको पिएम हुँ।
अँ
म टोटल 3 करोड नेपालीको पिएम हुँ। म एमाले पार्टीको नि पिएम होइन, काङ्ग्रेसको पार्टीको नि पिएम होइन, राप्रपा पार्टीको नि पिएम होइन, म मात्र ओन्ली वान नेपाल देशको पिएम हुँ भनेर सोच्न पर्यो।
अँ
उहाँहरूले त्यो किन त्याग्न एक्साइटेड गर्न सक्नुहुन्न?
होइन, जसरी अहिले मेयर साहबले जुन 15 गतेको घटनालाई लिएर त्यहाँ तोडफोड भयो, फोहोर गरे भनेर राजाको नाममा पत्र काट्नु भएको छ नि पूर्व राजाको, कसरी हेर्नु भएको छ यो विषयलाई?
अब तपाईँ भन्नुहुन्छ पूर्व राजा, राजा भनेको जस्तो मरिसक्यो नि महेन्द्र राजा, पूर्वको राजा।
हो हो अँ होइन, संविधानले त्यही भन्छ नेपालको पूर्व राजा भनेर
नेपालको संविधान त तपाईँ हाम्रो संविधान हो नि।
होइन, के गरेर ठ्याक्कै ठिक्क भन्नुहोस् न तपाईँले, ठ्याक्कै जिम्मा तपाईँकोमा के हो त कुरा?
ल म ठिक्क भनिदिन्छु, कुरो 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 बेठिक हो।
ठ्याक ठिक हो भने ठिक, बेठिक हो भने बेठिक, ठ्याक्क कुरा नघुमाउनुहोस् है तपाईँ। अँ कसको नाममा काट्न पर्ने हो पत्र? फोहोर गर्न पाइन्छ काठमाडौँ महानगरमा?
त्यो फोहोर गर्न पाइँदैन,
तोडफोड गर्न पाइन्छ जनताको सम्पत्ति?
पाइँदैन, पाइँदैन।
अँ के हो त? कसलाई पत्र काट्न पर्ने?
त्यहाँ त्यो पत्र सिधै खड्ग प्रसाद ओलीलाई काट्न पर्ने।
अँ
काठमाडौँ महानगरपालिकाले खड्ग प्रसाद ओली मार्फत गृहमन्त्री को हुनुहुन्छ उहाँलाई पत्र काट्नु पर्यो।
अँ बालेनले गलत गरे कि सही गरे ठ्याक्कै भन्नुहोस् अब।
बालेनजीले गलत गर्नुभयो।
अँ
त्यो पत्र प्रधानमन्त्री र गृहमन्त्री मार्फत काट्न पर्यो।
अँ के भन्नुहुन्छ मेयर साहबलाई, के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
मेयर साहब, तपाईँले गृहमन्त्रीलाई पत्र काट्नुहोस्, किनभने त्यहाँ शान्ति सुरक्षाको व्यवस्था तपाईँले गृहमन्त्रीले मिलाउने भएन।
अँ राजाको नाममा काट्नु भएन। अँ
राजाको नाउँमा 100% काट्न भएन, त्यो गृहमन्त्रीलाई पत्र काट्ने, कि गृहमन्त्रीले अनि प्रधानमन्त्रीबाट काउन्सिलिङ गर्ने, अनि त्यहाँ शान्ति सुरक्षा व्यवस्थामा किन मिलाउन सक्नु भएन भनेर गृह मन्त्रालय मार्फत स्पष्टीकरण सोधेर कारवाही गर्ने हो।
अँ अँ अँ
त्यहाँ त राजावादीहरूले त आफ्नो शान्तिपूर्ण रूपमा गरेका जुलुसमा त्यहाँनिर चाहिँ टियर ग्यास छोड्ने, ती राजावादीहरूलाई चाहिँ तपाईँको चाहिँ नाना भाँतीका चाहिँ
अँ अँ हुन्छ, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ ठ्याक्कै भन्नुहोस् है।
अन्तिम सेन्टर पोइन्टमा हामी सबै नेपाली बाँच्न पाउनुपर्छ।
अँ हो
नेपाल देशको जय होस्। हामी नेपाली शान्तिपूर्ण रूपमा बाँचेर देशको उन्नति प्रगति गर्न पाइयोस्। र सुभाष घिसिङलाई सेन्टर पोइन्ट, सुभाष घिसिङलाई सरी
अँ कुलमान घिसिङ कि सुभाष घिसिङ? नझुकिनुहोस् है तपाईँ, न्यायको लागि हिँड्नु भएको छ तपाईँ।
क्षमा गर्नुहोला, कुलमान घिसिङलाई कुनै पनि
हो अँ
हालतमा कि सम्माननीय प्रधानमन्त्रीजी तपाईँले राजीनामा दिएर हिँड्नुहोस्।
हुन्छ, हस् हस्, thank you so much. हस्, सोझो मिठो कुराकानी गर्नुभएको छ धेरै जनताहरू यतिखेर कुलमान घिसिङ।
हस्।